नमस्कार सबैजनालाई, तपाईलाई अनलाइन गाइड स्पेस च्यानलमा स्वागत छ। तपाईले राष्ट्रिय परिचय पत्रको फर्म भरिसक्नु भएको छ, तर तपाईको अहिलेसम्म राष्ट्रिय परिचय पत्र आएको छैन र तपाई चाहिँ आफ्नो राष्ट्रिय परिचय पत्र हेर्न चाहनुहुन्छ भने चाहिँ तपाई सही ठाउँमा आउनु भएको छ। म चाहिँ तपाईलाई यस भिडियोमा राष्ट्रिय परिचय पत्र कसरी हेर्ने, कसरी डाउनलोड गर्ने र कसरी प्रिन्ट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म तपाईलाई यो भिडियोमा जानकारी दिन्छु। तपाईले चाहिँ आफ्नो नाम, डेट अफ बर्थ र नागरिकता जारी भएको मिति प्रयोग गरेर तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण हेर्न सक्नुहुन्छ। तपाईले चाहिँ भिडियो चाहिँ पुरा हेरिदिनु होला। तपाईले आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण फोटोसहित हेर्नको लागि तपाईले आफ्नो मोबाइलमा रहेको गुगल क्रोम खोल्नुहोला। त्यसपछि सर्च बक्समा गएर तपाईले फाइन्ड नेसनल आइडी नम्बर भनेको छ, तपाईले यो सर्च गर्नुहोला है, यो टाइप गर्नुहोला। त्यसपछि तपाईले यसलाई सर्च गरिदिनु होला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ find your national ID number भन्छ, तपाईले यसमा क्लिक गर्नुहोला। सबैभन्दा पहिला चाहिँ तपाईले डेस्कटप साइटमा अन गर्ने, किनभने चाहिँ तपाईले डेस्कटप साइट अन गरेर राष्ट्रिय परिचय पत्र चेक गर्नुभयो भने चाहिँ तपाईको चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ एकदमै राम्रो तरिकाले सो हुन्छ। त्यसकारण तपाईले चाहिँ यहाँ गएर तपाईले डेस्कटप साइट अन गरिदिनु होला है। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ find your national ID number त्यसपछि तपाईले चाहिँ आफ्नो नाम लेख्न पर्ने हुन्छ। यहाँ दुई तरिकाले नाम छ, फुल नेम नेपाली भनेको छ, अर्को चाहिँ यहाँ इङ्ग्लिसमा है। यहाँ चाहिँ तपाईले आफ्नो नाम नेपालीमा लेख्न पर्ने हुन्छ कि तपाईले नेपालीमा लेख्न पर्ने हुन्छ नाम, कि तपाईले इङ्ग्लिसमा लेख्न पर्ने हुन्छ, तपाईको इच्छा है। यहाँ तपाईले नेपाली लेख्नु होला, यहाँ चाहिँ तपाईले नेपालीमा लेख्नु होला, यहाँ चाहिँ इङ्ग्लिसमा लेख्नु होला। तपाईले चाहिँ दुई तरिकाबाट खोज्न सक्नुहुन्छ है। म चाहिँ इङ्ग्लिस नाम टाइप गरेर खोज्न जाँदैछु। त्यसपछि तपाईले आफ्नो डेट अफ बर्थ, तपाईले आफ्नो जन्म मिति राख्नु होला, बिएस विक्रम सम्वतमा आफ्नो जन्म मिति राख्नु होला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ सिटिजनसिप इस्युइङ डेट भनेको तपाईले आफ्नो नागरिकता जारी भएको मिति चाहिँ यहाँ राख्नुहोला। त्यसपछि तपाईले यहाँ काप्चा भनेको छ, यो काप्चामा चाहिँ तपाईले यहाँ जे देख्नुहुन्छ त्यही टाइप गर्नुहोला है। जस्तै कि मैले small J 4 small W capital Y capital R small W। त्यसपछि तपाईको सबै ठिक छ भने तपाईलाई अलि जुम आउट गर्नुहोला। त्यसपछि यहाँ सर्च भन्ने तपाईले देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोला। तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ मेरो राष्ट्रिय परिचय पत्र हो है। मेरो चाहिँ अहिलेसम्म राष्ट्रिय परिचय पत्र आएको छैन। तपाईको पनि यसरी राष्ट्रिय परिचय पत्र सो हुन्छ। त्यसपछि तपाईले चाहिँ यसलाई स्क्रिनसट गर्नुहोला। यसलाई क्रप पनि गर्न सक्नुहुन्छ, तपाईले आफ्नो चाहिएको अनुसार चाहिँ क्रप गर्न सक्नुहुन्छ। यसरी तपाईले चाहिँ अब एडिटिङ एपबाट पनि क्रप गर्न सक्नुहुन्छ, तपाईको यहाँ क्रप गर्ने अप्सन छैन भने। यो चाहिँ तपाईको राष्ट्रिय परिचय पत्रको विवरण है। पछि तपाईको राष्ट्रिय परिचय पत्रको कार्ड आउँदा चाहिँ तपाईको यहाँ जे फोटो छ त्यही फोटो आउँछ है। तपाईको यहाँ देख्न सक्नुहुन्छ। यस्तै यहाँ तपाईको राष्ट्रिय परिचय पत्रको नम्बर छ, त्यसपछि तपाईको नाम छ, त्यसपछि तपाईको डेट अफ बर्थ छ, त्यसपछि तपाईको डिस्ट्रिक्ट छ, त्यसपछि तपाईको म्युनिसिपालिटी छ, तपाईको नगरपालिकाको नाम छ, त्यसपछि तपाईको वडाको नाम छ, तपाईको चाहिँ विवरण छ। तपाईले चाहिँ चाहिएको खण्डमा तपाईले यसलाई प्रिन्ट पनि गरेर राख्न सक्नुहुन्छ है। तपाईले चाहिँ यसरी आफ्नो राष्ट्रिय परिचय पत्रको विवरण हेर्न सक्नुहुन्छ फोटोसहित। आजको भिडियो यति नै। यदि तपाईलाई चाहिँ यो भिडियो मन पर्यो भने तपाईले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।